देश तथा विदेशबाट जनता जनार्दन हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। म रमेश खरेल। दर्शकवृन्द, स्वर्ग जस्तो सुन्दर र सम्पदाले धनी हाम्रो देश भ्रष्ट नेता र कर्मचारीको काला कर्तुतका कारण झन पछि झन बेरोजगारीग्रस्त, गरिबीग्रस्त र कुशासनग्रस्त बन्दै गएको छ। यहाँ एउटा आउँछ र देशलाई स्विजरल्यान्ड बनाउँछु भन्छ अनि आफै लुट्न थाल्छ। अर्को आउँछ, अर्कै मिठा मिठा आश्वासन दिन्छ अनि उसले पनि लुट्छ। यहाँ देखेर लुट्ने पनि उति छन् र बाहिर आदर्श देखेर भित्रभित्र देश लुट्नेको पनि कमी छैन। जनता सधैँ निराशा र अभावमा बाँच्नुपर्ने अवस्था छ। हामीले जुन व्यक्तिबाट सुशासन र समृद्धिको आश गरेका हुन्छौँ उनीहरू नै भ्रष्ट निस्के भने हामीमा कुन हदसम्मको निराशा छ होला। आजको कार्यक्रम यही विषयमा केन्द्रित छ। उद्योगको बिजुली कटौती गरेर भारतबाट बिजुली खरिद गरेर लोड सेडिङ अन्त्य गरेपछि कुलमान घिसिङले सबैको स्याबासी पाए। तर उनै कुलमान घिसिङले गरेका कर्तुतले हामीलाई फेरि निराश बनाएको छ। 2074 नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङले दोस्रो पटकको कार्यकाल चलिरहँदा अनेकौं अनियमितता गर्न खप्पिस भएका रहेछन्। घिसिङले लोकप्रियताको आडमा ठेक्कापट्टामा सेटिङ र भ्रष्टाचार गर्नेदेखि नेपाल विद्युत प्राधिकरणमा नक्कली नाफा देखाएर पनि राज्यलाई ठुलो नोक्सानी पुर्याएका छन्। आजको जनता जनार्दनमा हामीले उनै कुलमान घिसिङले गरेका अनेकौं काण्डलाई सप्रमाण देखाउँदैछौँ। दर्शकवृन्द, कुलमान घिसिङले गरेका अनेकौं काण्डलाई हामीले एन्टी करप्सन नेटवर्क र स्पेस 4K टेलिभिजनका कार्यक्रम Janata Janardan, space operation, angle 360 र स्पेस समाचारमा निरन्तर प्रसारण गर्दै आएका छौँ। यो विषयले संसदमा पनि प्रवेश पाएको छ। तर विडम्बना, जुन तवरले यस विषयको बहस र छानबिन हुनुपर्थ्यो त्यसमा भने संसद पनि गैर जिम्मेवार बनेको छ। प्रधानमन्त्री, मन्त्री परिषद र मुख्य सचिव त लाज पच्ने गरी घिसिङले गरेका अनियमितताको संरक्षण गर्ने सरकारी निकाय बनेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा राज्यलाई नै गुमराहमा राखेका घिसिङले मन लाग्ने तरिकाले बिजुलीको बिल काट्न पछि परेनन्। त्यही विषयमा उद्योगीहरूले प्रश्न उठाएपछि बनेको आयोगले कुलमानले सोचेको भन्दा फरक सिफारिस गरेपछि मन्त्री परिषदको निर्णय नै कृत्य गराउन उनी सफल बने। प्रधानमन्त्री र मुख्य सचिव त्यसको मोहरा बने। समयमा ट्रान्समिसन लाइन नबन्दा दैनिक करोडौं नोक्सानी जलविद्युत आयोजनाले बेहोर्दा घिसिङले भने आफ्ना कान्छा ससुरालाई जरिवाना मिन्हा गरिरहे। ट्रान्समिसन लाइन बनाउने ठेक्का पाएको कम्पनीबाट ठेक्का नै खोसेर कान्छा ससुराको भागमा पारिदिँदा सर्वसाधारणको लगानी रहेको आयोजनाले विद्युत उत्पादन गरे पनि बेच्न पाएका छैन। कमिसनको लोभमा निर्माण प्रक्रिया नै सुरु नहुँदै झन्डै 6 अरबको ट्रान्सफर्मर ल्याएर थन्काएका छन्, जुन ट्रान्सफर्मर खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। विद्युत नियमन आयोगलाई नै व्यवस्था गर्दै 5 दर्जन बढी आयोजनासँग PPA गरे, जसका कारण राज्यलाई करोडौं नोक्सानी भएको छ। ठेक्कापट्टामा मन लाग्दै गर्दा अरबौं रुपियाँ राज्यलाई नोक्सान भएको छ। यस्ता अनेकौं ठेक्का र PPAमा घोटाला गरेका कुलमानको पृष्ठभूमि हेर्ने हो भने उनी सामान्य परिवारका व्यक्ति हुन्, तर आफू प्रबन्ध निर्देशक बनेर प्राधिकरण छिरिसकेपछि यति धेरै सम्पत्ति कमाएका छन् कि आफ्ना भाइहरूको नाममा करोडौं लगानी गरेका छन्। त्यति मात्र होइन, लाभकर छल्न 55 करोडको सेयर 9 करोडमा मात्र किनेको डकुमेन्ट बनाएका छन्, जुन एनसेलको सेयर खरिद प्रकरण जस्तै हो। तर यो विषयमा माथिल्लो निकायका व्यक्तिहरूले मुख पनि खोलेका छैनन्। उनले के के अनियमितता गरे त?
सुरुमा कुलमान घिसिङले नियम विपरीत पिपिए गर्दा राज्यलाई परेको करोडौं नोक्सानीको विषय हेरौँ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेका अनेक करतुत र अनियमितता देखिने दर्जनौं फाइलको खुलासा गरिरहेका छौँ। उज्यालोका नायक भनेर जनताले चिनेका घिसिङ बाहिर एउटा छन्, भित्र अर्को देखिएका छन्। लोडसेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय भएका घिसिङले त्यही लोकप्रियताको आडमा अनेकौं अनियमितता गरिरहेका छन्। तर राज्य संयन्त्र उनको अगाडि यति निरीह बनेको छ कि डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानका लागि बनाएको लाल आयोगको प्रतिवेदन कार्यान्वयन पनि गर्ने आँट गरेको छैन। त्यति मात्र होइन, उक्त आयोगको सिफारिसलाई कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरे पनि उक्त निर्णय नै उल्ट्याएर त्यसको विपरीत हुने गरी कार्यान्वयन गर्न कुलमान घिसिङ आफै लागि परेका छन्, जसलाई प्रधानमन्त्री र मन्त्री परिषदले लाल मोहर लगाइदिएको छ। हामीले कुलमान घिसिङले लोकप्रियताको आडमा कुन कुन खरिदमा के कस्ता घोटाला गरेका छन् फेहरिस्त प्रस्तुत गरिसकेका छौँ। तर संसदमा नेमकिपाका सांसद प्रेम सुवालले प्रश्न उठाए पनि त्यस विषयमा संसद पनि गम्भीर देखिएको छैन। कुलमानले के के गरेका रहेछन् त? हामीले अहिलेसम्म खोज अनुसन्धान गरेर तयार पारेको सामग्री हेरौँ। पिपिएमा घोटाला। कुलमान घिसिङले राज्यलाई करोडौं रकम घाटा हुने गरी विभिन्न आयोजनासँग पिपिए गरेको खुलासा भएको छ। हामीलाई प्राप्त भएको कागजपत्र अनुसार उनले 66वटा कम्पनीसँग कानुन विपरीत पिपिए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको छ। यो सूची हेर्नुहोस्। कुलमान घिसिङले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीहरूसँग गरेको पावर पर्चेज एग्रिमेन्टको सूची हो। तर उनले यी कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृत बिना पिपिए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई सरल, नियमित, व्यवस्थित तथा पारदर्शी बनाई विद्युतको माग र आपूर्तिमा सन्तुलन कायम राख्न, विद्युत महसुल नियमन गर्न स्वतन्त्र नियामक निकायको आवश्यकता महसुस गरी विद्युत नियमन आयोग ऐन 2074 तथा विद्युत नियमन आयोग नियमावली 2075 अन्तर्गत नेपाल सरकार मन्त्री परिषदको मिति 2076 वैशाख 23 गतेको निर्णयअनुसार यस आयोगको स्थापना भएको हो। यद्यपि यो ऐन भने 2074 मङ्सिर 17 गतेबाट नै लागू भएको हो। विद्युत नियमन आयोग ऐनको दफा 20 मा ग्रिड र वितरण संहिता स्वीकृत गर्दा, विद्युतको थोक खरिद बिक्री दर निर्धारण गर्दा, विद्युत खरिद सम्झौतामा सहमति दिँदा, प्रसारण तथा वितरण दस्तुर लगायतका अन्य महसुल वा दस्तुर निर्धारण गर्दा अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन संरचनाको खरिद बिक्री सेल अफ प्लान्ट, प्राप्ति एक्जिक्युसन वा ग्रहण टेकओभर गर्ने सहमति दिँदा आयोगले निश्चित शुल्क लिन पाउँछ। यही दफालाई आधार मान्ने हो भने पिपिए गर्दा दफा 20 को उपदफा ग अनुसार विद्युत खरिद सम्झौतामा सहमति दिँदा आयोगले शुल्क लिनुपर्छ। उक्त रकम पाएपछि मात्र प्राधिकरणले पिपिए गर्न पाउँछ। त्यस्तै नियमन आयोग नियमावलीको दफा 17 को उपदफा खमा विद्युत खरिद सम्झौतामा सहमति दिँदा 100 किलोवाटदेखि 1 मेगावाटसम्म 1 लाख रुपियाँ, 1 मेगावाटभन्दा माथि 1000 मेगावाटसम्म प्रति मेगावाट 10,000 रुपियाँका दरले लिन पाउने उल्लेख छ। तर प्राधिकरणका प्रबन्ध निर्देशक यस्ता निस्किए कि आयोग ऐन बनिसकेपछि ऐनलाई नै मात खुवाउँदै आफू खुसी पिपिए गरे। आयोग ऐन बनेको एक वर्षपछि पनि प्राधिकरणले आयोगको स्वीकृत बिना नै पिपिए गरेर राज्यलाई करोडौंको नोक्सानी गराएको छ। 2074 मङ्सिर 17 गतेबाट विद्युत नियमन ऐन लागू भए पनि कुलमान घिसिङले भने 62वटा ऊर्जा उत्पादकसँग 2075मा र 4वटा ऊर्जा उत्पादकसँग 2076मा पिपिए गराएका थिए। ऐन र नियमावलीको बरखिलाफ हुने गरी प्राधिकरणका हाकिम अगाडि बढे पनि ऊर्जा मन्त्रालय र 2076मा स्थापना भएको विद्युत नियमन आयोगले यस विषयमा ठोस पहल गर्न सकेका छैनन्। यस्ता प्रवृत्तिहरूलाई राज्यका निकाय नै मौन बसेर समर्थन गर्दा अनियमितता र भ्रष्टाचारको ग्राफ अझै उकालो लाग्नेमा कुनै सन्देह छैन।
दर्शकवृन्द, पिपिए मात्र होइन, डेडिकेटेड र ट्रङ्क लाइनको नाममा टिओडी मिटर बिना नै बिल काटेर प्राधिकरणलाई नक्कली नाफा भएको देखाएका छन्। कुलमान घिसिङको अहंकार र कानुन नटेर्ने प्रवृत्तिले नेपाल विद्युत प्राधिकरणको आम्दानी भनिएको 27 अरब रकम शून्यमा परिणत हुने अवस्था आएको छ। राज्यलाई फर्जी तथ्याङ्क पेश गरेर उनले वित्तीय अपराध गरेका छन्। यस सम्बन्धी विस्तृत विवरण यो रिपोर्टमा हेर्नुहोस्।
प्राधिकरण नक्कली नाफामा।
डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ अप्ठ्यारोमा पर्ने भएका छन्। स्पेस 4K टेलिभिजनलाई प्राप्त भएको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। आयोगको प्रतिवेदन अनुसार छुट महसुलको लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यो बिलमा उल्लेख गरिएको रकम नै झुट भएको देखिन्छ। आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। नेपाल विद्युत प्राधिकरणका यी सबै औद्योगिक ग्राहकहरूले उद्योगहरूलाई नियमित लाग्ने सबै सामान्य शुल्कहरू सामान्यतया समयभित्रै बुझाइसकेको आयोगको बुझाइ छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका सबै बिलहरू लोड सेडिङका अवस्थामा आपूर्ति गर्ने भनिएका डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो अतिरिक्त शुल्कलाई तीन भागमा विभाजन गरेर विवाद समाधान गर्न सुझाव दिइएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोड सेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ। तर प्राधिकरणसँग भने आयोगले भने जस्तो पर्याप्त प्रमाणहरू भने छैन, किनकि प्राधिकरणसँग टाइम अफ डेट अर्थात् टिओडी मिटरको तथ्याङ्क नै छैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट टिओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने दावी गरेको प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा पनि चलिरहेको छ। आयोगले यस्तो गम्भीर गल्ती औल्याउँदै गर्दा उता घिसिङले भने उक्त विवादित रकमलाई नाफा देखाएर कर समेत तिरिसकेका छन्। यही कारण घिसिङलाई वित्तीय अपराध लाग्न सक्ने कानुनका जानकारहरू बताउँछन्।
यहाँनिर के देखियो भने नियतवश नै यो गल्ती गरेको हुनाले यो सबैको दोष उहाँमाथि, उहाँ स्वयंले लिएर राज्यलाई यसबाट विमुख गराउनुहुन्छ भने अलग कुरा छ। यदि त्यो गर्नु हुँदैन भने यो गम्भीर अपराधभित्र पर्दछ। त्यो गम्भीर अपराध किनभने यो राज्यद्रोहसम्म म भन्न सक्छु हुन सक्छ, किनभने तपाईँले राज्यको 100% लगानी भने भएको निकाय नेपाल विद्युत प्राधिकरण हो, त्यसको वित्तीय विवरणसँग यस किसिमको खेलवाड गर्नुभएको छ भनेपछि यसलाई राज्यले गम्भीरतापूर्वक लिएर यसमा कारवाही छुट्टै थाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
यति मात्र होइन दर्शकवृन्द, कुलमान घिसिङको भ्रष्टाचारको फेहरिस्त निकै लामो छ। आफूलाई निकै चलाक सम्झिने र भ्रष्टाचारका फिङ्गरप्रिन्ट कहीँ नछोड्ने भने पनि अन्तत उनका काला कर्मका प्रमाणहरू हामीले फेला पारी छाड्यौँ। कुलमान एउटा कर्मचारी भए पनि मन्त्री परिषदलाई नै फनफनी घुमाउन सक्ने ल्याकत राख्ने रहेछन्। यसको जीवन्त प्रमाण हामीले पेश गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
कुलमान जोगाउन कृत्य निर्णय। सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन सरकारलाई बुझाएपछि गत वैशाख 27 गते बसेको मन्त्रीपरिषद बैठकमा विद्युत महसुल विवाद सम्बन्धी लाल आयोगको प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको थियो। उक्त निर्णयलाई कार्यान्वयन गर्नको लागि मुख्य सचिव वैकुण्ठ अर्यालले 27 गते नै ऊर्जा मन्त्रालयलाई पत्र लेखेका थिए। यो पत्र हेर्नुहोस्। पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधानका लागि सरकारले गठन गरेको जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने निर्णय गरेको उल्लेख गरिएको छ। उक्त पत्र जेठ 4 गते मात्र ऊर्जा मन्त्रालय पुगेको थियो। मन्त्रीपरिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि आत्तिएका कुलमान घिसिङले उक्त निर्णय नै उल्ट्याएर आफू जोगिन उच्च तहमा लबिङ गरेका थिए। त्यो प्रतिवेदन कार्यान्वयन भएको खण्डमा आफूले देखाएको नाफा अनुसारको पैसा नउठ्ने र आफूलाई नैतिक सङ्कट पर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै उनले पटक पटक अनुरोध गरेका थिए। उनकै पटक पटकको आग्रहपछि प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन भनेका थिए, जसमा घुमाउरो पाराले लाल आयोगको प्रतिवेदन कार्यान्वयन नगर्ने प्रकारको भाषा राख्न लगाएका थिए। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्रीपरिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी पठाएका थिए। पहिलेको चिठी मन्त्रालय पुगिसकेकोले कतै सर्कुलर नहोस् र बाहिर थाहा पनि नहोस् भन्दै उनै अर्याल कुदेर ऊर्जा मन्त्रालय पुगे। उनले त्यहाँ पुगेर चिठी सर्कुलर नभएको बुझेपछि आफैले पठाएको यही पत्र नै च्यातेका थिए। त्यसपछि फेरि अर्को पत्र उनले ऊर्जा मन्त्रालयमा पठाएका थिए। कतिसम्म गरिएको छ भने जेठ 4 र 18मा पठाइएका दुई पत्रमा मिति भने वैशाख 27 नै उल्लेख गरिएको छ भने पत्रको चलान नम्बर पनि उही छ। मन्त्रीपरिषदले वैशाख 27मा गरेको निर्णयमा तलमाथि हुने गरी अर्को निर्णय गरेको छैन। सोही मितिमा एउटै विषयमा फरक फरक निर्णय हुने कुरा पनि भएन। तर मुख्य सचिवले सोही मितिको निर्णय भन्दै फरक बेहोरा लेखेर पठाउनुको कारण के हो? यसको प्रश्न जवाफ हो कुलमान घिसिङलाई जोगाउन।
दोस्रो पटक पठाइएको पत्रको पहिलो बुँदामा विवादमा रहेको प्रथम अवधि 2072 साउनदेखि 2072 पुससम्ममा लोडसेडिङ कायम रहेको भए तापनि सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरेको नदेखिएको, तर यस सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले अदालतबाट अन्तिम फैसला भए बमोजिम हुने गरी हाललाई उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको थप महसुल नलिने उल्लेख गरिएको छ। अर्थात् यसको अर्थ हुन्छ अहिले पनि सर्वोच्च अदालतमा केही मुद्दा विचाराधीन रहेकाले उक्त रकम तत्काल उठाउन नपर्ने। यो बुँदामा उल्लेख गरिएको बेहोराले कुलमान जोगिने पक्का छ। सोही पत्रको दोस्रो बुँदामा भने केही चुके जस्तो देखिएको छ। दोस्रो बुँदामा विवादमा रहेको दोस्रो अवधि 2072 माघदेखि 2075 वैशाखसम्ममा लोडसेडिङ कायम रहेको र सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरिसकेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको महसुल गणना गर्ने सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम महसुल गणना गरी उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल लिने बेहोरा उल्लेख छ। अब प्रश्न मुख्य सचिव र प्रधानमन्त्रीलाई, मन्त्री परिषदमा भएको निर्णय किन फेरियो? मुख्य सचिव आफैले यो गरेका हुन् भने प्रधानमन्त्रीले तत्काल कारवाही किन नगर्ने र प्रधानमन्त्रीले यस्तो गर्न निर्देशन दिएका हुन् भने कृत्य गर्ने प्रधानमन्त्री कुर्सीमा बसिरहन मिल्छ? अनियमिततालाई ढाकछोप गर्न जे पनि गरिदिने, देश कानुन अनुसार चल्छ कि तिमीहरूको तजविज अनुसार? यसले हाम्रो सुशासनको नारालाई न्याय देला त?
दर्शकवृन्द, जिम्मेवार पदमा बसेको एउटा व्यक्ति भ्रष्ट हुँदा देश र जनतालाई कति नोक्सानी हुन्छ भन्ने कुरा कुलमान घिसिङको नातावादका कारण रसुवागढी हाइड्रो पावर र सब स्टेसन काण्ड हेरे पुग्छ। राज्यको अरबौं र सामान्य जनताको करोडौं लगानी भएको जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्दा पनि ट्रान्समिसन लाइन नबनाइदिएर दैनिक करोडौं घाटा बनाइदिएका छन्।
कुलमानको लापरवाहीको शिकार हुँदा दैनिक करोडौं नोक्सान। अहिले रसुवामा बन्दै गरेका आयोजनामध्ये सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकिएर विद्युत उत्पादन सुरु गरिसकेका छन्। सान्जेन हाइड्रो पावर 42.5 मेगावाटको हो भने रसुवागढी हाइड्रो पावर 111 मेगावाटको हो, जसमा सर्वसाधारणको पनि लगानी छ। सुरुमा 13 अर्ब 68 करोडको लागत अनुमान गरिए पनि विभिन्न कारणले ढिलाइ हुँदा यसको लगानी झन्डै 19 अर्ब पुग्यो। यो सम्पन्न भएपछि 61 करोड 68 लाख युनिट ऊर्जाबाट 3 अर्ब 25 करोड आम्दानी आयोजनालाई हुन्थ्यो। तर निर्माण सम्पन्न भएर आयोजनाले विद्युत उत्पादन त सुरु गर्यो, तर विद्युत बेच्न पाएन। कुनै पनि कम्पनीले निजी, सरकारी र सर्वसाधारणको लगानीमा जलविद्युत आयोजना निर्माण गर्न सक्छन्, तर त्यसलाई बेच्ने काम र बेच्ने बाटो बनाउने काम नेपाल विद्युत प्राधिकरणको हो। त्यही भएर नै जलविद्युत आयोजना निर्माणमा जानु अगाडि नै पिपिए अर्थात् पावर पर्चेज एग्रिमेन्ट गरिन्छ, जसको अर्थ बिजुली उत्पादन भएपछि पिपिए गरिएको मूल्यमा प्राधिकरणले बिजुली खरिद गर्छ र बेच्छ। बिजुली उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्यो। बिजुली लैजानको लागि बाटो अर्थात् प्रसारण लाइन बनाउनु पर्यो, जसको जिम्मा नेपाल विद्युत प्राधिकरणको हो। तर प्राधिकरण गैरजिम्मेवार भन्दा प्रसारण लाइन बनाउनै सकेको छैन, जसका कारण अर्बौं लगानी भएको र दैनिक 1 करोडको आम्दानी दिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेर गइरहेको छ। अर्थात् दैनिक 1 करोड रुपियाँभन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाइरहेको छ। सान्जेन र रसुवागढी आयोजनाको निर्माण सुरु भएपछि प्राधिकरणले पनि चिलिमे त्रिशुली प्रसारण लाइन निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। 220, 132, 33 केभीका दुईवटा ट्रान्समिसन लाइन, जसमा चिलिमेको जीआईएस र त्रिशुलीको एआईएस गरेर 28 किलोमिटरको बनाउने प्रक्रिया अघि बढेको थियो। सन् 2017मा सुरु भएको उक्त आयोजनाको लागि 30.9 मिलियन डलर अर्थात् त्यति बेलाको दरबाव अनुसार 3 अर्ब 10 करोड बढीको लागत अनुमान गरियो। गोल्जुङदेखि मैलुङसम्म 220 केभी डबल सर्किट र मैलुङदेखि त्रिशुली त्रिवी हबसम्मको 4 सर्किट प्रसारण लाइन निर्माण गर्ने गरी ठेक्का आह्वान भयो, जसमा गोल्जुङदेखि त्रिवी हबसम्म 85वटा टावर निर्माण गर्ने गरी आह्वान गरिएको ठेक्कामा चाइनिज कम्पनी पिङ्गाओले ठेक्का हात पार्यो। 2074मा प्राधिकरणले पिङ्गाओसँग ठेक्का सम्झौता गर्यो, जुन सम्झौता 2074 पुसदेखि कार्यान्वयनमा आयो। ठेक्का पाएको कम्पनीले आफ्नो नेपालको एजेन्ट सन्त गुरुङलाई सब कन्ट्र्याक्ट गरेर पेटी ठेक्काको काम दियो। उक्त प्रसारण लाइनको काम 2019 अर्थात् आजभन्दा 5 वर्ष अगाडि नै सम्पन्न गरिसक्नुपर्ने थियो। तर प्राधिकरणका प्रबन्ध निर्देशकले यति चलाखी गरे कि पिङ्गाओले आफ्नो नेपाली एजेन्ट मार्फत काम गर्न नसक्ने देखाउनलाई विभिन्न समूह परिचालन गरे। उनको उद्देश्य थियो पिङ्गाओले गरेको सब कन्ट्र्याक्ट आफ्ना कान्छा ससुरालाई दिलाउनु। भयो पनि त्यस्तै। विभिन्न समूहको धम्की पाइरहेको पिङ्गाओले उक्त सब कन्ट्र्याक्ट सन्तबहादुर गुरुङसँग खोसेर घिसिङका कान्छा ससुरा डम्बर तामाङको कम्पनी प्रो सोलुसनलाई जिम्मा लगायो। डम्बर गुरुङ तिनै व्यक्ति हुन् जो अहिले बागमती प्रदेशसभाका सांसद छन्। नातावादमा हुने राजनीतिमा जसरी एकले अर्कोलाई जोगाउँछन्, त्यसैगरी घिसिङले आफ्ना ससुरालाई यसरी जोगाए कि अहिलेसम्म पनि आयोजनाको काम सम्पन्न भएको छैन, प्रसारण लाइन बनेको छैन। 2019मै सक्नुपर्ने ठेक्का अझैसम्म सम्पन्न नहुनुमा कुलमान घिसिङकै मुख्य कमजोरी देखिन्छ।
ठिकै छ, उनले विभिन्न कारणवश ठेक्काको म्याद लम्ब्याउँदै गए, तर काम नगरेर म्याद थपिँदा कम्पनीले तिर्नुपर्ने जरिवाना पनि कुलमानले मिनाहा गरिदिए, किनकि ठेकेदार त आफ्नै कान्छा ससुरा थिए। एकातिर समयमा आयोजना निर्माण नहुँदा अर्बौं लगानी भएका रसुवागढी जलविद्युत आयोजना सान्जेन हाइड्रोको बिजुली खेर गइरहेको छ भने अर्कोतिर ठेक्काको काम समयमा नसक्दा लाग्ने जरिवाना छुट दिएर राज्यलाई पनि करोडौंको नोक्सानी भएको छ।
दर्शकवृन्द, कुलमानको द्रव्यमोह र धन व्यवस्थापन गर्ने चलाखी बडो विचित्रको छ। यता प्राधिकरणबाट लुटेको रकम लगेर उनले ठेक्कापट्टा र कम्पनीहरूमा लगानी गरेका छन्, त्यो पनि 46 करोड राजस्व छली गरेर। थप छर्लङ्ग हुनको लागि हेर्नुहोस् यो रिपोर्ट।
अर्बौंका मालिक घिसिङ किन हुँदैन सम्पत्ति छानबिन? 2073 भदौमा कुलमान घिसिङ पहिलोपटक प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएका थिए। प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएपछि कहाँ कहाँबाट कसरी कमिसन कुम्ल्याउने र कसरी कमिसनलाई व्यवस्थित गर्ने भन्ने विषयमा एक वर्षमा नै पोख्त भएका घिसिङले आफ्ना चारजना भाइहरूको नाममा कम्पनी नै खोलिदिएका थिए। उनी नियुक्ति भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना चारजना भाइहरूको नाममा तेन्डेल हार्डवेयर प्राली दर्ता गरिदिएका थिए। 17 12 62 074 075 दर्ता नम्बर रहेको कम्पनीमा आफ्ना चार दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर किता हुने गरी कम्पनी खोलेको पाइएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइहरूले करोडौँको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पेसा व्यवसाय नै नभएका चार दाजुभाइले त्यति ठुलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाफ हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। त्यसो त योभन्दा अगाडिदेखि नै सुनकोशी इन्जिनियरिङ कम्पनी कुलमानले खोलेका थिए, तर अहिलेसम्म पनि उक्त कम्पनी निरन्तर घाटामा नै छ। अहिले त्यो कम्पनी उनका दाई गणेश घिसिङले चलाउँदै आएका छन्। पछिल्लो समय उनले खोलेको हार्डवेयरले सिमेन्ट रड मात्र बेच्दैन, कमिसनको मोटो र कम्पनी व्यवस्थापन गर्छ। त्यही भएर हुनसक्छ एउटा हार्डवेयरको नाममा 17वटा ब्याङ्क खाता खोलेर एक वर्षमा नै अर्बौंको कारोबार गरेको। यो बाहेक कुलमान घिसिङले मिलाइदिने ठेक्का अन्तर्गतका सिमेन्ट, छड लगायतका हार्डवेयर सामग्रीहरू यही हार्डवेयरबाट नै लैजानुपर्ने बाध्यता रहेको कतिपय निर्माण व्यवसायीको भनाइ छ। 3 करोड मात्र पुँजी रहेको तेन्डल हार्डवेयरको बौद्ध, काभ्रेको बनेपा र पाँचखालमा गरी 3वटा शाखा रहेका छन्। यी तिनै शाखा मार्फत नै विभिन्न आयोजनाले हार्डवेयरका सामग्री खरिद गर्ने गरेका छन्। लाभकर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद। आफ्ना दाजुभाइको लागि जे पनि गरिदिने प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले दाजुभाइको लागि करोडौँ लगानीको तेन्डल हार्डवेयर त खोलिदिए नै आफ्ना दाई गणेश घिसिङका छोराको नाममा आधा अर्ब बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद गरिदिएका छन्। 2051-52मा कम्पनी रजिस्ट्रारमा 100172 नम्बरमा दर्ता भएको जीवछिरिङ लामाको कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी प्रालीमा 12.5% सेयर कुलमानका दाई गणेश घिसिङका छोरा अरुण घिसिङको नाममा दर्ता भएको छ। 51,23,001 नम्बरको सेयरदेखि 60,83,000 नम्बरको कितासम्म 9,60,000 किता अरुण घिसिङको नाममा रहेको छ। 2079 साउन 2 गते भएको कारोबारमा कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगत किताबमा 9,60,000 किताको जम्मा 9 करोड 60 लाख मात्र बुझाएको उल्लेख छ। तर त्यतिबेला लामा कन्स्ट्रक्सनको भ्यालुएसन 4 अर्ब 47 करोड थियो। कम्पनीले सेयर किनबेच गर्नुभन्दा अगाडि इक्रा नेपालले लामा कन्स्ट्रक्सनको भ्यालुएसन गरेको थियो। भ्यालुएसन अनुसार 12.5% सेयर खरिद गर्न 55 करोड रकम लाग्थ्यो। तर लाभकर छल्न र सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानको घेराबाट बच्नको लागि जम्मा 9 करोड 60 लाखमा कारोबार गरेको देखाइएको पाइएको छ। यो विषयमा सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्नुपर्ने आवाज उठ्न थालेको छ।
दर्शकवृन्द, यी यावत विषयलाई लिएर महालेखाले पनि प्रश्न उठाएको छ। झन्डै 1 अरब रुपियाँ प्राधिकरणलाई व्यवहार पारेको पनि महालेखाले उल्लेख गरेको छ। हेर्नुहोस् यो रिपोर्ट।
महालेखाको प्रश्न। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो करतुत जति लुकाउन खोजे पनि एकपछि अर्को गर्दै उनको पर्दाफास हुँदै गएको छ। कतिसम्म गरेका रहेछन् भने सार्वजनिक खरिद ऐनलाई नै लत्याउँदै सबैभन्दा कम रकममा टेन्डर हाल्ने कम्पनीलाई ठेक्का नदिएर त्योभन्दा धेरै बिड गर्ने कम्पनीलाई ठेक्का दिएका छन्। कुलमानको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दर्जन बढी उजुरी परेका छन्, जसमध्ये केही उजुरीमाथि अख्तियारले छानबिन पनि गरिरहेको छ। त्यसो त योभन्दा अगाडि नै महालेखा परीक्षकको कार्यालयले पनि विद्युत प्राधिकरणको खरिद प्रक्रिया लगायतमा बारम्बार प्रश्न उठाउँदै आएको छ। महालेखाको 57औं प्रतिवेदनमा 9 विद्युतीय उपकरण खरिद, ट्रान्समिसन लाइन जडान, विद्युतीय तार प्रसारण लाइन निर्माण लगायतका कार्यमा प्राधिकरणलाई 84 करोड बढी व्यवहार पारेको उल्लेख गरिएको छ।
महालेखाको प्रतिवेदनले पेस्की दिएका कम्पनीले आयोजनाको काम नगरेको भन्दै क्षतिपूर्ति र ब्याजसहित असुल्न सुझाव पनि दिएको छ। प्राधिकरणले ठेक्का लगाएका लप्सीफेदी तथा चाङ्गुनारायण सब स्टेसन निर्माणको लागि 4 करोड 31 लाख नेपाली रुपियाँ र 12,40,000 अमेरिकी डलर पेस्की दिए पनि काम नगरेको भन्दै ब्याज उठाउन निर्देशन दिएको थियो। त्यस्तै मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन निर्माणको लागि 24 करोड 96 लाख पेस्की दिए पनि काम नगरेको भन्दै 0.05% क्षतिपूर्ति र पेस्कीको ब्याज असुल्न निर्देशन दिएको थियो। तर प्राधिकरणले भने यसलाई सुने पनि नसुने जस्तो गरी बसिरहेको छ। प्रतिवेदनले त प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 को विनियम 72मा खरिद सम्झौता कार्यान्वयन सम्बन्धी रहेको व्यवस्थालाई प्राधिकरणले पालना नगरेको उल्लेख पनि गरेको छ।
विषय कुलमानको मात्र होइन, यहाँ त सेटिङ मिलाउन सक्ने घुसखोरी भए जो सुकैले पनि करोडौँ अरबौँ भ्रष्टाचार गर्न सक्ने रहेछ। सरकारका निकायहरूले अनुसन्धान गर्नुपर्ने विषय सञ्चार माध्यमले बाहिर ल्याउँदा त्यस विषयमा छानबिन गर्नु पर्दैन। दर्शकवृन्द, यो मात्र होइन, चर्खा प्रचारक महागुठीमा भएको करोडौँको घोटाला, विभिन्न प्रतिष्ठानमा हुने अनियमितता, मोटरसाइकलदेखि हवाईजहाज किन्दा हुने भ्रष्टाचार लगायत अन्य विषयको हामीले पर्दाफास गर्दै जानेछौँ। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखेको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्ट, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।